ल आइपुग्यो ल सामान डेलिभरी। मैले चाहिँ यहाँ दुध, एउटा दुध 1 लिटर, अनि यहाँ चिनी, अनि यहाँ स्याम्पू मगाएको थियो। पछि ठ्याक्कै यो ग्यारम्बा।
80 रुपियाँ, 80 रुपियाँ चाहिँ।
80 रुपियाँ चाहिँ? कति भयो स्याम्पू?
10 रुपियाँ।
10 रुपियाँ नि त ल।
10 रुपियाँ आज होला।
ल है त, टिप्स। 10 रुपियाँ टिप्स दिएको उसलाई मैले। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new vlog. के छ मेरो दाजुभाइ दिदीबहिनी, I hope तपाईँहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु र आजको भ्लग चाहिँ मेरो घरदेखि नै स्टार्ट भएको छ। सो आजदेखि चाहिँ मैले अब सकेसम्म लगातार भ्लगहरू बनाउने सोचमा छु, डेली भ्लग भनिन्छ नि, सो त्यही बनाउने चाहिँ अब एकदमै सोच छ है। अब बनाउँछु म जति जे भए नि होइन। त्यही हो आजको भ्लग अब घरदेखि नै स्टार्ट भएर। अनि म चाहिँ अहिले यहाँ भर्खरै बाख्राले यहाँ देख्न सक्नुहुन्छ, खले चाहिँ खान दिएर बसिरहेको छु। सो अब म पनि यसो चिया पनि खानु पनि यहाँ भान्साले बनाएको थियो चिया है, भित्र छ, तिनीहरू चाहिँ फिल्म हेर्दै चाहिँ पुरै टक्क लाएर। र त्यही हो गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। यस्तो यस्तो भिडियोहरू चाहिँ आइरहेको हुन्छ होइन। अब हाम्रै अब गाउँघरतिर बस्ने अनि प्राकृतिक सौन्दर्यहरू मन पराउनेहरूले चाहिँ मेरो भ्लग हेर्नु होला, सबै देखाइरहेको हुन्छ म चाहिँ है। एज you can C, यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ हाम्रो कुखुरा भनौँ न होइन। अब म पनि यसो चिया खान आँटिरहेको छु। यहाँ देख्नु सक्नुहुन्छ बच्चाहरू चाहिँ अब यसो फिल्म हेर्दैछ, यहाँ ट्राइपड साइपड राखेर है। मेरो चाहिँ यहाँ चिया र बिस्कुट यिनीहरूले चाहिँ खाइसक्यो। आम्बो, ल त्यही हो गाइस। अनि अब यसो चिया चाहिँ खाएर होइन, अरू नै कामहरू छ, कामहरू भन्दा नि अब यो यति खाएर चाहिँ मेरो वर्कआउट सुरु हुन्छ। अहिले चाहिँ मैले वर्कआउटको डेट चाहिँ टाइम चाहिँ अलिकति चेन्ज गरेको है। ठ्याक। अब मेरो वर्कआउटको टाइम चाहिँ कति बजी हुन्छ भने अब 10 बजेको रहेछ है। अब एकछिनमा गर्छु म 10:15-20मा। त्यही हो गाइस। अनि त्यसपछि अब खानासाना खाने यताउता कामहरू हुन्छ। हेर्दै गर्नु होला भ्लगले अन्तिमसम्म। पहिला म चिया खाइदिउँ, त्यसपछि भेटौँला है त। ल अहिले चाहिँ मैले चिया पनि खाएर अनि वर्कआउट पनि गरेर सकिसकेको छु। अब बाँकी कामहरू चाहिँ यताउता अब पानीहरू थाप्ने अनि त्यो भाँडाहरू धुने काम छ मेरो चाहिँ होइन, जस्तो देख्न सक्नुहुन्छ। अब यहाँ पानीहरू थापेर चाहिँ टक्लाएर अनि अब खाना चाहिँ हाम्रो भान्जीले बनाउँछ हुँदैछ है। सो त्यही हो, अघि पानी पनि परिरहेको थियो, मैले बाख्राहरू सबै भित्र हुल्दिहालेँ होइन। अब पानी पनि परिरहेको थियो नि त, तर अहिले चाहिँ घाम लागेर चाहिँ अब चाहिँ ल्याउँदैन म बाहिर। अब जे जे छ होइन भित्रै गर्छु तिनीहरूलाई। अब त्यस्तो घाँसहरू दिनुपर्ने सबै भित्रै दिन्छु म। अहिलेको लागि चाहिँ अब यति नै हो। अब खाना चाहिँ यसले बनाउँछ, यहाँ देख्न सक्नुहुन्छ। तर कुकरमा अझै छ। गाइस, अब यसो पानीहरू पनि थाप्नु पर्ने होइन, यहाँतिर अब गाग्रोहरू पनि छ। ए यहाँ पनि थापिसकेको छ, यहाँ थापिसकेको छ होइन। अनि बाँकी यहाँ छ, यता पनि थाप्नु पर्ने, यस्तै हो। अनि त्यसपछि खानासाना बनाएर चाहिँ नुहाउनु पर्ने हुन्छ। लुगाहरू पनि धुनु थियो मेरो यार, अब लुगाहरू पनि यसो मिलाएर टाइम मिलाएर चाहिँ धुनुपर्ने हुन्छ। आज भ्यायो भने भ्यायो, भ्याउन त भ्याउँछ। त्यही हो, अब हेर्दै गर्नु होला भिडियोले चाहिँ अन्तिमसम्म के कस्तो हुनुवाला छ होइन। अनि हिजो चाहिँ साउन 15को दिन होइन, अब खिर खाने दिन, हामीले पनि अब घरमा यसो खिर बनाएर खाउँ न भनेर चाहिँ अब दुध सुध ल्याएर चाहिँ अब खिर बनाएको देख्न सक्नुहुन्छ। यहाँ पुलाउ भएको कि अब यो खिर भएको होइन। रिस पऱ्यो मलाई त म्या। यहाँ देख्न सक्नुहुन्छ। अब यो खिर बनाएको रे होइन, यो खिर हो कि यो अब पुलाउ हो यो। आम्मो, 3 बनाएको यार, थ्याट, 1 लिटर दुधमा 3 बनाएको खिर बनाउँछ। अब के गर्नु केटाहरू। यो चाहिँ अब काजु के भन्छ यो छोकडा, 3 बनाएको खिर यस्तै छ हाम्रो है। अब यसो खानासाना बनाएर खान्छ। अहिले चाहिँ गाइज मैले खाना पनि खाइसकेँ र अब चाहिँ मेरो यहाँ अलिकति लुगाहरू मिलाउनु पर्ने छ है। त्यस लुगाहरू मिलाउनु पर्ने, अरू धुनु पनि छ। जस्ट अहिले चाहिँ म पहिला यहाँ लुगाहरू मिलाउँछु है। यहाँ अब पहिलादेखि नै यहीँ राखेको छ, धोएर चाहिँ अब सुकाएर चाहिँ यहीँ राखेको थियो, त्यही भएर चाहिँ अब यसले चाहिँ मैले मिलाउनु पर्ने हुन्छ होइन। खानासाना खाइसकेको छ, अब यस्तै हो। अहिले एकछिनमा तलतिर अब जान्छ होला केटाहरूले अब बल खेल्नलाई, तर म चाहिँ खेल्न सक्दिनँ। मेरो खुट्टा अलिकति अस्ति फ्र्याक्चर भएर अलिकति के भन्छ अहिले बल खेल्नै नसक्ने अवस्थामा छ है। सो त्यही भएर चाहिँ अहिले चाहिँ म बल खेल्न सक्दिनँ। अब केही समयपछि चाहिँ अब खेल्छु। अब 1-2 हप्ता अझै लाग्छ होला जस्तो लाग्छ ठिक हुनको लागि चाहिँ। अहिलेको लागि चाहिँ अब छैन। त्यही हो। अब लुगाहरू पनि धुनु छ, अनि प्लस अब यसो भिडियोहरू पनि बनाउनु छ कि मेरो रिल्स, टिकटक, इन्स्टा, फेसबुकको लागि होइन। अरू बाँकी भनेको त अब यस्तै हो, यसै यतिकै जान्छ दिनहरू। तर अब अलिकति खुट्टा ठिक भएपछि अलिकति बल भिडियो बनाउनतर्फ चाहिँ लाग्नुपर्ने हुन्छ। म चाहिँ अहिलेको लागि अब खुट्टा सक्दैन, अहिले त राम्रोसँग नै हिँड्न सकिरहेको छैन म, त्यस कारण नै हो होइन। अब भिडियोहरू राम्रो राम्रो बनाउन नपाएको, अलिकति ठिक भएपछि भइहाल्छ नि होइन। सो गाइस, अब चाहिँ यसो अब लुगा सुगा धुनु पऱ्यो है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, लुगा चाहिँ यति छ, धेरै चाहिँ छैन है, अलिअलि हो। सो त्यही हो, अब चाहिँ यसो लुगा धुनु पऱ्यो है। अब म र भान्साले धुने हो, मैले चाहिँ पुरै अब साबुन लगाउने, अनि उसले चाहिँ पुरै पखाल्छ। अनि हाम्रो यहाँ नस्पतिहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ अब राम्रोसँग अब बेला भएको छैन, तर पनि यहाँ पुरै झुप्पो भइरहेको छ होइन। यो हाँगला पनि अब पुरै टेन्सन हुन्छ, पुरै लचक्क परिरहेको छ, यति धेरै छ। झन् योभन्दा पहिला त यति धेरै हुन्थ्यो होइन, यहाँ भुइँमा पनि हुन्थ्यो अनि यता नि हुन्थ्यो, तर कति धेरै काटिसकेको छ हामीले चाहिँ पहिला नै, किनभने यो ओभरै हुन्थ्यो नि त त्यतिखेर चाहिँ, त्यही भएर चाहिँ काटिदिएको है। ओ ल गाइस, अब चाहिँ यसो टक्क ल्याएर लुगासुगा धोएर भेटौँ ल, किनभने अलि काम हुन सक्छ योभन्दा पछाडि भिडियोहरू बनाउने। ल गाइस, फाइनली लुगाहरू पनि टक्क लगाएर धोएर सकिसकेको छ होइन। अब चाहिँ अरू काम के छ भने अब अलिकति स्याउला काट्नु छ होइन, त्यो बाख्राको लागि घाँस पनि अब धेरै छैन, त्यस कारण चाहिँ अब हामीले स्याउला स्याउला यसो काट्नु पर्ने हुन्छ। त्यसको लागि भान्सा हामी जान्छौँ। बत्ती पनि गइसक्यो यार। अनि आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यस्तो भइरहेको छ है। आमो पुरै अब माथि चाहिँ पानी परिरहेको छ यहाँतिर, यो गुप्तेश्वरको अलिकति मुनितिर चाहिँ मजाले पानी परिरहेको छ है, तर राम्रोसँग देखिँदैन रहेछ, नाङ्गो आकाश चाहिँ मजाले देखिन्छ। सो त्यही हो, अब लास्ट काम भनेको चाहिँ त्यति हो होइन, स्याउला काट्ने, त्यसपछि लगभग लगभग सकिन्छ आजको लागि आजको कामहरू चाहिँ। ल साथी हो, अब चाहिँ हामी यसो स्याउला काट्न जाँदैछु है। यहाँ तलतिर भान्जा छ अनि म भयो, त्यसपछि एउटा भाइ छ। अब यतातिर अलिकति स्याउला काटेर चाहिँ अब राख्नु पऱ्यो, किनकि अब यो घाँसहरू मात्र छ नि त, अब त्यति तिनीहरूले खाँदैन, त्यही भएर चाहिँ हामीले यसो स्याउला पनि काट्नुपर्ने हुन्छ। र मकै पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, मकै पनि अब यस्तो ठुल्ठुलो भइसकेको छ। अब केही दिनमा त अब टक्ल्याएर खान मिलिहाल्छ होइन। अहिलेको लागि चाहिँ यस्तै छ है। र आज चाहिँ पानी परेको छैन, अघि चाहिँ अलिअलि अलिअलि मात्र परेको थियो, त्यति धेरै चाहिँ परेको छैन है। जे होस् अहिले चाहिँ राम्रो भइरहेछ मौसम। खै यहाँतिर काट्नु रे होइन आमाले, अब कहाँको काट्ने हेर्नुपर्छ हामीले चाहिँ, धेरै होइन थोरै अलिअलि। किधर का काट्ने हे मार्नु ब्रो। चलो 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 चलो, तलतिर हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। ओ मारवाडी लप्सीको बोडी चाहिँ हाम्रो है, आमा ठुलो छ एकदमै, बब्बाल छ नि त ठुलो। त्यही हो, अब यहाँतिर यसो हेरेर चाहिँ हामीले काट्नुपर्ने हुन्छ। यसो काटिदियो कि के हो, यसो थाहा भयो। ए त्यो चाहिँ मिलाएर काटिदिने हो होइन त, अब काट्नु पर्यो। ल यहाँ बाँदर जस्तो चाहिँ अब स्याउला काट्नको लागि चढेको छ हाम्रो भान्जा श्री। ओ खतरा, एक एक सर्टमा यार, आमै भबर हानिदियो। कहाँबाट गएको ओ ल त्यही हो, हामी चाहिँ अब यता त स्याउला काटिरहेको छ है, मैले होइन भान्जाले। अब मैले चाहिँ यता उता मिलाउनु पर्ने। अनि यहाँ अब नाम्लो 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 कन्फ्युज हुन्छ त नाम्लो र नाङ्लोमा। त्यही हो, अब धेरै चाहिँ लाग्दैन, थोरै अलिअलि होइन, बाँकी अरू पनि छ। यस्तो छ मौसम, मकैहरू छ होइन, यो भयो यता भयो सबै भयो म भयो। ल गाइस, फाइनली हामीले चाहिँ काटेर सकिसकेको छ है। अब यति छ ल, 1 2 3, अब धेरै चाहिँ छैन, अलिकति हो होइन। अब चाहियो भने फेरि अर्को पछि काटौँ ल, एकैचोटि नकाटौँ, त्यो दिलो भइसक्यो नि। कन्जसम गाउँपालिका 7, यो चाहिँ मेरो होइन फुटबलको। त्यही हो, अब यति त लगाउनु पऱ्यो। यति हो, त्यसपछि सक्यो काम यार। माइला आजको दिन आज चाहिँ हामी मस्त काम गऱ्यो, लुगा सुगा धुने यता सफा गर्ने सब गऱ्यो होइन। त्यही हो, चलिदिउँ अब। हिर्को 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 जति काट्यो नभन्नु त्यसलाई चाहिँ। ए ए आमामा, ल हिर्को हिर्को, ए दिपर ल। त्यो हो के, ए ल यति हो। अब बोकिदियो गइदियो। ए अब डियर आउदार यसले नै बोक्छ अब, यसले आधा, यसले आधा, उसले आधा। ए अनि मैले चाहिँ यहाँ यो ठुलो बोक्ने होइन, खासै नाम्रो चाहिँदैन रहेछ।
ल माइला हेट ल ब्रो ए ओ थम्ला
हम
आया कस्तो गाह्रो भएको माइला। हेट गाह्रो हुँदो रहेछ के गाइज हो। ल देशका बाउ आमामा ल अलिकति गाह्रो हुँदो रहेछ, तर पनि केही छैन, हामी बोकिदिने हो होइन। सो गाइज हामीले चाहिँ फाइनली स्याउलाहरू चाहिँ भित्र राखिसकेको छ, मिलाइसकेको छ। अब फाइनली घरको कामहरू सकिसक्यो। अब काम भनेको आफ्नो मात्र होइन, यताउता भिडियोहरू बनाउने, रिल्सहरू बनाउने, त्यही जस्ट अब चाहिँ म बनाउन जाँदैछु। अब हेर्नु होला फेसबुक, टिकटकतिर, युट्युबतिर यहीँ पनि आउँछ होइन, तर Facebook Subash blog, YouTube Subash Tamang 44 त्यहाँ पनि आउँछ, सबैजना हेर्नु होला है त। अब चाहिँ म यसो रिलहरू बनाउन जान आँटेको है, त्यसलाई चाहिँ मलाई अब खुकुरीहरू चाहिन्छ। सो त्यही हो। सो गाइज मैले भिडियो पनि बनाएँ है, तर पनि अब सक्सेस चाहिँ भएन है, किनकि अब मलाई साथ केले दिएन भने यो खुकुरीहरूले साथ दिएन, त्यही भएर भिडियो चाहिँ कम्प्लिटै हुन पाएन। म खुकुरी कस्तो छ भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु है। अब भिडियो बनाउँदा बनाउँदै दुइटै खुकुरी यस्तो भयो कि होइन, एकछिन है त म देखाउँछु तपाईँहरूलाई। अस्ति भर्खर मैले बनाएर ल्याएको होइन उता तलतिर है। ल अहिले यस्तै छ, ल यो फुट्यो, यो फुटेर पनि निक्लिसक्यो यो। अनि यसको चाहिँ यो फुत्किया मात्र हो, यो चाहिँ अब काम लाग्छ, यो चाहिँ ठिकै छ होइन, यो चाहिँ अड्किन्छ यता उता मिलाएर गऱ्यो भने। अनि यो बाँकी त अब यो यस्तै भयो, यो ठिकै छ, यो मात्र भाँच्यो। र भिडियो कस्तो म एकचोटि देखाउँछु तपाईँहरूलाई, हेर्नु होला। भिडियो पनि हेर्नुभयो भने तपाईँहरूले कस्तो छ भनेर होइन। अब भिडियो चाहिँ एकदमै बवालै बनाउन आँटिरहेको थियो तर मैले होइन, तर यो खुकुरीले साथ दिएन, तर केही छैन, अब नेक्स्ट टाइम बनाउँछु होइन। त्यही माथि मेरो खुट्टा पनि अहिले सकिरहेको छैन, मैले त्यस्तो एक्सनहरू केही गर्नै सकिरहेको छैन, त्यही भएर चाहिँ मैले यस्तो नर्मल सानो सानो यतिकै बिना ओभर मुभको चाहिँ भिडियोहरू बनाउन कोसिस गरेको, तर खुकुरीले साथ दिएन, झन् खुट्टाले साथ दिएन, त्यही हो। अनि मैले चाहिँ सामान डेलिभरीको लागि चाहिँ उता तल सुभाष टकीले भनेको छ होइन, उसले चाहिँ अब ल्याउँछ सामान। होइन के भयो तिमीलाई खालको
चिया भन्नुलाई के भन्नु हो,
ल ठिक छ ठिक छ, हाम्रो मुस्लिम मलाई
भइहाल्यो।
टकेले चाहिँ अब त्यहाँ सामानहरू ल्याउँदैछु, उयो तलतिर आइपुग्यो। अब आएपछि म देखाउँछु के के छ भनेर चाहिँ है। टक्राएर आउँदैछु त्यो। अब सामान डेलिभरी यहाँबाट अनलाइनबाट पैसा पठाइदिएँ मैले, त्यसपछि त्यहाँबाट आउँछ त्यसले सामानहरू लिएर। सो त्यही हो। अब यसो खानासाना पनि बनाउनु पर्ने, अँध्यारो भइसक्यो है, अँध्यारो भइसक्यो नि त। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भइसक्यो अँध्यारो, रात परिसक्यो नि त। आउँदैछ, हेरौँला देखाउला म है त। ल आइपुग्यो ल सामान डेलिभरी। मैले चाहिँ यहाँ दुध, एउटा दुध 1 लिटर, अनि यहाँ चिनी, अनि यहाँ स्याम्पू मगाएको थियो। पछि ठ्याक्कै यो ग्यारम भयो।
20 रुपियाँ, 80 रुपियाँ।
8 रुपियाँ चाहिँ कहाँ दिल भयो स्याम्पू?
10 रुपियाँ।
10 रुपियाँ नि त ल ल है त, टिप्स 10 रुपियाँ टिप्स दिएको उसलाई मैले।
10 रुपियाँ आज होला।
सुन्नु न,
त्यही गर्नु त तिमी के छ सेल्वा?
फिल्मले खिर बाँकी मलाई आज आउने भिडियो।
च्याउ कान्ने र च्याउ।
यो दुध चाहिँ मैले किन ल्याएको थिएँ भने हिजो अब खिर बनाएको थिएँ हामीले, तर त्यो पुलाउ जस्तो भएको थियो, त्यस कारण चाहिँ अब आज अलिकति रिपेयर गरेर चाहिँ खाउँ कि भनेर। जसरी पनि खिर ल अब हाँ ती गेम हो पिउ पहिला।
है। कल गाई ग्याम। कल गाई ग्याम। ती गाई
ती त्यो म हालन के अरे भाइ?
आरु
ए ल त्यही हो ल, अब यिनीहरूलाई खिर अब खुवाएर पठाउने है त। ए यहाँ आएर छानिदिन्छ क्या, छान्न दिन्छ।
छान्दै टिक छिटो सानमा
छानिदिन्छ। ए के यो चाहिँ के बाबा नाम?
दामी यस दोकान बेच्छ दस्ता नि।
ठिकै छ। हिजो त्योभन्दा कसो ल्याएको होइन, जम्मा 1 लिटर, 1 लिटरमा 3 माना, 3 माना ल। ठिक पुऱ्याउँछ भने दिनमा। अँ पुऱ्याउँछ सिर्बिनाले नार्मा नारी नार्मा। ल त्यही हो गाइस, अब यसो बनाएर यिनीहरूले पनि खुवाएर पठाइदियो है त। अब आएको बापत 10 रुपियाँ टिप्स दिइहालेँ है। अनि बाँकी चाहिँ अब के छ भने अब खिर पनि खुवाएर पठाइदिएँ। चिनी पनि सकिरहेको थियो हिजो केटाले 3 मानामा अब कति हाल्यो त चिनी होइन, 3 माना चामलमा चिनी कति हाल्यो, दुध कति हाल्यो। दुध त अब हुन त 1 लिटर थियो, तर पनि फुल पनि हालेन तिनीहरूले।
र अहिले चाहिँ के छ भने अब त्यसले रिपेयर गरेर चाहिँ खाऊ हामी चाहिँ है। अब रेडी हुन आँटिरहेको छ। तिन चाहिँ त पाङ्छ है त्यसले चाहिँ चु छानिदियो, चु छानिदिन्छु पड्गाइ ललाते म आफै गरौँ ल। अब चाहिँ हामी खिर बनाउन आँटेको पुलाउदेखि अब खिरमा चाहिँ हामीले अब परिणत गर्न आँटिरहेको छ है। तर खासै धेरै चाहिँ छैन रहेछ। अब यसो मिलाएर खाउँ न होइन, सबैजना मिलाएर चाहिँ। यहाँ दुध छ है, दुध छ हालिदियो, त्यसपछि खाइदियो। हिजो मैले बनाएको, मैले अहिलेसम्म खिर त बनाउन आउँदैन तर पनि होइन अलिकति त हुन्छ नि यार 3 महिनामा यार। ल यति यही थियो ल, यो 1 लिटर भएन अनि यति जति हालेको थियो दुध, यति जति बाँकी राखेको थियो तिनीहरूले, यति जति बाँकी राखेर सबै हालेको थियो यहाँ। 3 महिनामा के हाल्यो यो पुलाउ बन्यो नि त त्यसपछि। ल ल फाइनली हाम्रो खिर पनि पाकिसकेको छ। अब यहाँ भान्साले चाहिँ देख्न सक्नुहुन्छ मस्तले। अब आज खानाको रोप, खानाको सट्टो नै आज यही हो होइन, खिर होइन, ठिकै छ। अब हाम्रो यसै हो, खाइदिउँ न के कस्तो हुन्छ। अब हिजो अब साउन 15, आज साउन 16 गते नै हामी खिर खाने दिन यसपालि दुईचोटि आयो यार। यहाँ अरे सुबिन है, सुबिन तामाङ। अब डेलिभरी बोयहरू भनौँ न, अब यहाँ चाहिँ छ होइन, यति छ। अब यो चाहिँ खासै के भयो के भयो, जस्ट यस्तै भयो, हिजोको पुलाउ आजको खिर होइन। हामी मान्छे बबाल हो नि त। अरे हाउ हेचुरी च्यु अनि चौध चल्यो फेरि राप्छ जीव त्यो हाउ खाइदियो है त। पिल्ने हेर्दैन कि अहिले चाहिँ कहाँ चला चुचाला न ल ल
फोन लाग्यो
ल खाइदिएको। अब चाहिँ हामी खिर अब प्रोफेसनल त होइन तर पनि हिजोभन्दा त अब अलिकति ठिकै छ। मतलब के भन्छ त्यो पुलाउबाट खिर भनौँ न। ठिक मैले टके चिनी चाहिँ किन हान्ने मलाई चुपाल चाहिँ। ल खाइदियो है त, चल है साउन चल खाइदियो। कस्तो हुँदो रहेछ फर्स्ट बाइट। मैले हिजोको भन्दा चिनी पनि धेरै हालेछ। आज खानाको सट्टो यही हो है। अब भोलि खाउला अरू चिज चाहिँ।
खु मामा खु
खुदिन्छ अब यसो हुन्छ आलु मुला।
चादो लाने
ल खाइदिएको है हामीले चाहिँ। यस्तो छ।
कानरी यो रङ जिन
पऱ्यो बान अहिले चाहिँ ल त्यहाँपछि ल जाऊ। सो गाइस हामीले चाहिँ खिर पनि खाइसकेको छ र डेलिभरी बोय चाहिँ अब गइसकेको छ तलतिर होइन, आफ्नो घरमा गइसकेको छ। र म चाहिँ अब के गर्न आँटिरहेको छु भने तरकारी बनाउन आँटेको। अब त्यो खिरले चाहिँ अब खासै पुगेन मलाई चाहिँ है, किनभने अब यो खिर खाएको जस्तै लागेन कि, अब धेरै पनि खान मन लागेन। त्यो माथि अब यसो खानु पनि खाना खाइदियो भने चाहिँ अब तरकारी पकाउन आँटिरहेको छ मैले चाहिँ यहाँ आलु होइन, आलु खाना चाहिँ पकाइसकेको छ। जस्ट अहिले चाहिँ म ओए तरकारी पकाइदिउँ अनि त्यसपछि खाएर अब डाइरेक्ट अब एडिटहरू छ, एडिट गरेर सुत्ने मात्र हो। ल त्यही गाइस आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आजको भिडियो चाहिँ म यतैतिर व्यवस्था गरिदिन्छु है। फिलहाल आजको लागि यति नै। भेट्छौँ हामी अर्को नेक्स्ट भिडियोमा। आजको भिडियो के के कस्तो लाग्यो यसो कमेन्टमा भनिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजना सब्सक्राइब गर्न नभुल्नु होला। भेट्छौँ हामी अर्को नेक्स्ट भिडियोमा। त्यतिखेरसम्मको लागि सबैजनालाई बाई बाई, जय नेपाल।